आमेन। हुन्छ, धन्यवाद। हामी पुरानो नियमको पुस्तकहरू हेरिराखेछौँ अनि विभिन्न कथा घटनाहरू अनि त्योद्वारा हामीले अन्तिम दिनको विषयमा सिक्ने कोसिस गर्दैछौँ। हामीले मत्तीको पुस्तक 24 अध्यायमा हामी रोकेछौँ एक हप्ता अघि। मत्तीको पुस्तक 24 अध्यायमा जहाँ येशूले अन्तिम दिन कस्तो हुनेछ भन्ने बोल्नु भएको थियो। 9 देखि 14 हामीले पढ्यौँ। अनि त्यहाँ के लेखेको थियो भने यो संसारभरिको मान्छेले घृणा गर्नेछ हामीलाई, अनि विश्वासीले एकअर्कालाई यो घृणा गरेर अनि यो सरकारको हातमा सुम्पिदिनेछ। त्यसकारण एकअर्कालाई चाहिँ जेलमा पताउने, एकअर्कालाई चाहिँ यो दुःख दिने विश्वासीले है, फेरि त्यस्तो पनि हुनेछ। परिवारले पनि, बुवाले छोराले त्यस्तो कुराहरू पनि हुनेछ। अनि यो दुष्टको काम बढी भएर मान्छेको प्रेम सेलाउनेछ है। यो 12 पदमा लेखेको थियो। अनि हाम्रो प्रेम नसेलाउनेको निम्ति हामी धेरै ध्यान दिनुपर्छ, हामी धेरै प्रार्थना गर्नुपर्छ। त्यसको अर्थ वास्तविक रूपमा बत्तीमा तेल नभएर है, बत्तीमा तेल नभएर यो जुन कन्याहरू थियो नि, 10वटा कन्याहरूले पर्खिराखेको थियो, अनि 5जनाले बढी तेल ल्याएको, 5जनाले ल्याएन। यो त अर्थ त्यही हुन्छ कि दुःखमा चाहिँ त्यो दुःखलाई सहने तयार थिएन 5जनाले। हामीले चाहिँ आफ्नै प्रेमलाई सेलाउने नदियौँ। यो अन्तिम दिनमा खराब खराब हुँदै जान्छ अनि समस्या समस्या हुन्छ आफ्नै आफ्नै परिवारको बिचमा, मण्डलीको बिचमा, तर हामी सेलाउने हुँदैन। जस एक हप्ता अघि हामी त्यो हेरेको हो। अहिले यो हप्ता हामीले के हेर्नेछौँ भने हामीले यो त घटना हेर्नेछौँ यो पुरानो नियममा, तर त्योभन्दा अघि हामीले यो जेजबेलको विषयमा अलिकति हामीले सिक्नेछौँ। जेजबेल यो बाइबलमा जेजबेल भनेको यो त प्रकार हो। जेजबेल जस्तै व्यक्ति हाम्रो संसारमा, हाम्रो वरिपरिमा हुनेछ अनि त्यो व्यक्ति एकदमै दुष्ट हुनेछ। अनि जेजबेलको विषयमा थुप्रै कुरा लेखेको छ बाइबलमा, त्यसको विषयमा हल्का हामीले हेर्नेछौँ। यो अन्तिम दिनमा यो सरकारले अनि मानिसले विश्वासीको विरोधमा उठ्नेछन्, घृणा गर्नेछ। अहिले के पनि होइन है, त्योभन्दा अझै हुनेछ। परमेश्वरले उहाँहरूलाई त्यस्तो प्रकारको हृदय दिनेछ एक प्रकारको, अनि मान्छेले विश्वासीको पछि लाग्नेछन् दुःख दिनलाई। विशेष मुख्य व्यक्ति को हुनेछ भने जेजबेल जस्तै व्यक्ति हुनेछ। यो त दिदी बहिनीहरूको मध्येमा जो सरकारमा हुन्छ, उहाँ चाहिँ ठुलो मान्छे हुन्छ, वा सरकारमा हुन्छ, वा अनि वा पनि यो त आत्मिकी व्यक्ति हुन्छ। त्यसकारण आफ्नै आफ्नै यो स्वरूपमा चाहिँ म पवित्र हो, म राम्रो छु, म कतिजनाले म विश्वासी छु भन्ने छन्, तर उहाँहरू विशेष गरेर यो संसारमा यो मण्डलीलाई धेरै धेरै दुःख दिनेछ। अनि त्यसको तयारीमा हामी हुनु पर्यो अनि त्यो बुझ्नु पनि पर्यो, किनभने दिदीबहिनीहरू बाइबलले पहिलेदेखि बोलेको थियो, यो त नियम राखेको कि मण्डलीको शिर नबनाउनुहोस् लेखेको थियो है। यो परमेश्वरको इच्छाको कारणले परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छैन। अनि जुन बेला हामीले दिन्छौँ त्यहाँ चाहिँ परमेश्वरको इच्छाको विरोध हुन्छ। अनि त्यो बेलामा परमेश्वरले त्यो आशिष हटाइदिन्छ है परमेश्वरले। हामी त्यसमा धेरै होसियार गर्नुपर्छ। हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने हामी एकछिनपछि हेर्नेछौँ होला सायद, यो थियातीराको मण्डलीमा त्यहाँ दुष्ट आत्माको शिक्षा त्यो मण्डलीभित्र, अनि कसको कारणले थियो?
यो जेजबेलको कारणले थियो। यो मण्डलीले जेजबेललाई शिर बनाइदियो, यो त पास्टर बनाइदिनु भयो, यो त विशेष अगुवा बनाइदिनु भयो। अनि जेजबेलले त्यो मण्डलीमा के ल्याएको? दुष्ट आत्माको शिक्षा है, शैतानको शिक्षा मण्डलीभित्र थियो। अनि साँचो विश्वासीले पनि खुसी भएर सुन्दै बसेको है त्यो शिक्षालाई। हामी जेजबेलबाट हामी बस्नुपर्छ है, हामी होसियार हुनुपर्छ। याद गर्नुहोस्, दिदीबहिनीहरू हामीभन्दा फरक छैन, हामीभन्दा यो जस्तो पास्टर हुनु नसक्ने कारण यही मात्रै हो कि जिम्मेवारी दिनु भएन परमेश्वरले, त्यो जिम्मेवारी दिनुभएको होइन। आजभोलि हाम्रो यो देशमा होइन, अनि तपाईँहरूको देशमा पनि सायद सुरु भयो होला, केटाहरू म केटी हो भन्ने थाल्छन् है, केटीहरूले म केटा भन्ने थाल्छ। त्यो एकदमै घृणा लाग्दो कुरा हो कि होइन? तपाईँले त्यो सोच्नुहोस् है। परमेश्वरले जमाइदिनु भयो, परमेश्वरले सृष्टि गरेको केटा म केटा होइन म केटी हो बोल्यो भने त्यो एकदमै विरोधको कुरा हो कि नै परमेश्वरको? त्यो चाहिँ अनादरको कुरा हो, त्यो सुहाउँदो कुरा होइन। अब दिदीबहिनीहरू म चाहिँ अगुवा हुन्छु बोल्छ भने, म पास्टर हुन्छु बोल्छ भने त्यो एउटै कुरा हो, यो परमेश्वरको विरोधको कुरा। किनभने परमेश्वरले स्पष्ट बोल्नुभयो हुँदैन, तपाईँको जिम्मेवारी फरक हुन्छ, त्यो जिम्मेवारी तपाईँले नलिनुहोस्। अनि त्यो जिम्मेवारी तपाईँले लिनुभयो भने मैले दिएको दिदीबहिनीको हृदयलाई तपाईँले हराउनुहुनेछ। दिदीबहिनीहरू कस्तो छन्? एकदमै दया गर्ने, एकदमै माया गर्ने बच्चाहरूलाई, एकदमै वास्ता गर्ने मानिसहरूलाई, एकदमै प्रार्थना गर्ने मानिसहरूलाई, बिरामी मान्छेलाई भेटघाट गर्ने त्यस्तो प्रकारको हृदय परमेश्वरले दिनुभयो। जुन बेला दिदीबहिनीहरू उठ्छन् अगुवापनमा, परमेश्वरले त्यो हृदयलाई कठोर हुने दिन्छ। अनि कतिजनाले एकदमै कठोर, एकदमै खराब हुने जानेछ, जेजबेल जस्तै एकदमै दुष्टको काम गर्नेछन्। अनि त्यसमा हामी होसियार हुनुपर्छ। एकचोटि हामी प्रकाशको पुस्तकलाई हेरौँ। यो विशेष जेजबेल है, यो अन्तिम दिनको जेजबेल, यो संसार माथिको राज गर्ने जेजबेलको विषयमा यहाँ लेखेको छ। प्रकाशको पुस्तक 17 अध्यायको 1 देखि 6 पदसम्म पढिदिनुहोस् होला।
ती सात कचौरा लिने सात स्वर्गदूतहरूमध्ये एकजना म कहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मतले मातेका छन्। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटा स्त्री मैले देखेँ। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लगाएकी थिइन् अनि त्यो सुन र रत्न र मोतीहरूले सिँगारिएकी थिए र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए। त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। अनि मैले त्यस स्त्रीलाई सन्तहरूको रगत र येशूका शहीदहरूको रगत पिएर मातेकी देखेँ। त्यसलाई देखेर म साह्रै अचम्मित भएँ। 7 पदमा तब ती स्वर्गदूतहरूले मलाई भने, तिमी किन अचम्म मान्दछौ?
त्यति पुग्छ होला, 6 पदसम्म मात्रै पुग्छ होला। धन्यवाद। यो पहिलो कुरा के बुझ्नुहोस् भने यो स्त्रीले जसले यो पशुको माथि चढेको, यो चाहिँ यो त एक व्यक्तिको विषयमा लेखेको होइन, तर पनि यो चाहिँ यो त दिदीलाई, यो त दिदी बहिनी राखिदिनु भयो है यो बाइबलले। अनि यो त कारण छ। यो पशु भनेको ख्रिस्ट विरोधीको सरकार हो। यो अन्तिम दिनमा यो संसारको माथि राज गर्ने यो त पशु निस्किनेछ।
युते सरकार निस्किनेछ है, सबै देशको माथि राज गर्नेलाई। त्यो पशुको माथि चाहिँ यो त घृणा लाग्दो यो त हुन्छ, के भन्छ यो त बेसी हेलेको छ है, कस्तो घृणा लाग्दो शब्द चलाएछ त्यहाँ। अनि त्यो वास्तविक रूपमा यो त आत्मिकी यो त व्यक्ति हुनुहुन्छ जसले यो संसारको माथि शासन गर्छ जे होस्। तर यहाँ के देख्छ भने यो त दिदी बहिनीले राज गर्दै हुनुहुन्छ अनि वा संसारभरिको मान्छे उहाँको पछि लागेको छ अनि यो संसारको राजाहरू उहाँसँग यो उहाँको फोहोरी काममा चाहिँ सहभागी भएको छ। अनि यो एकदमै घृणा लाग्दो कुरा। अब यो शारीरिक कुरा होइन है, यो शारीरिक व्यभिचार होइन, यो कस्तो प्रकारको कुरा हो भने यो उमा देखिन्छ 6 पदमा वा केमा मातेको, यो विश्वासीहरूलाई मारेर है, विश्वासीहरूलाई मारेर उहाँहरूको रगत पिउँदै बस्नु भएको थियो है। यो चाहिँ यो त चित्र हो, यो त चिन्ह हो हाम्रो निम्ति। परमेश्वरको पवित्र जनहरूलाई मार्ने अनि यो संसारभरिको मान्छेले उहाँको पछि लागेको विश्वासीको विरोध उठेर अनि उहाँहरूलाई मार्दै मार्दै यो त यो के भन्छ यो ड्रग है, ड्रग जस्तै भएको यो मातेको थियो, त्यसमा एकदमै रहर लागेको थियो, एकदमै रमाइलो लागेको थियो। यो समय आउँछ कि परमेश्वरले यो संसारबाट आफ्नै यो शान्ति निकाल्नुहुनेछ अनि मानिसले रहर लाग्नेछ, यो विश्वासीलाई दुःख दिने रहर लाग्नेछ। एक देशमा मात्रै होइन, अब कुनै देशमा यो भइसक्यो, विशेष मुसलमानको देशहरूमा यस्तो कुराहरू भइसकेको छ, तर सबै देशमा यस्तै हुनेछ। रहर लागेछ है, तपाईँलाई दुःख दिने, पिर दिने, मातिनेछ है मानिसहरू। अनि त्यसको शिरमा को हुनेछ भने दिदीबहिनीहरू जेजबेल जस्तै व्यक्तिहरू हुनेछ। हामीले अर्को कथामा हामीले हेर्नेछौँ एकछिनपछि, यो राजा चाहिँ फोहोर हुनेछ, राजा खराब छ, राजा स्वार्थी हुन्छ, तर राजाभन्दा अझै दुष्ट भने रानी हुनुहुन्छ। अनि यो चाहिँ यो त प्रकार हो, यो हाम्रो निम्ति बाइबलले प्रकार बनाउनु भएको छ। यो अन्तिम दिनमा यो कुरा बुझ्नुहोस् है, यो परमेश्वरले यो संसारको मानिसहरूले हाम्रो विरोधमा उठ्ने दिनेछ अनि धेरै दुःखको दिन हुनेछ अनि पछि बल्ल छुटकारा हामी पाउनेछौँ है। तर चाहिँ दुःख पाएर एकचोटि हामीले मत्तीको पुस्तकको उदाहरण हेरौँ। मत्तीको पुस्तक 14 अध्यायको 3 देखि 11 पदसम्म त्यहाँ चाहिँ किङ यो राजा एहाबको अनि उहाँको श्रीमती हेरोडियासको विषयमा यो त घटना छ। यो पनि जेजबेलको यो त प्रकार हो। तपाईँले पढिदिनु होला मत्तीको पुस्तक 14 अध्यायको 3 देखि 11।
मत्ती 14:3-11 म पढिदिनेछु।
किनभने हेरोदले आफ्नो
किनभने हेरोदले आफ्नो भाइ फिलिपको स्वास्नी हेरोदियासको खातिर यूहन्नालाई पक्री बाँधेर कारागारमा हालिदिएका थिए। यूहन्नाले हेरोदलाई यसो भनेका थिए, तपाईँले तिनलाई स्वास्नीको रूपमा राख्नु उचित हुँदैन। यसै कारण हेरोदले उनलाई मार्ने इच्छा गरेका थिए, तर जनतादेखि तिनी डराउँथे, किनभने तिनीहरूले उनलाई अगमवक्ता ठान्थे। तर जब हेरोदको जन्मदिन आयो, तब हेरोदियासकी छोरीले तिनीहरूका बीचमा नाचेर हेरोदलाई प्रसन्न तुल्याई। त्यसो हुँदा तिनले त्यसलाई जे मागे पनि दिने शपथ खाएर प्रतिज्ञा गरे। तर त्यसकी आमाले सिकाएकी हुनाले त्यसले भनी, बप्तिस्मा दिने यूहन्नाको शिर मलाई यहाँ थालमा दिनुहोस्। तब राजा शोकित भए, तापनि आफ्ना शपथ र अतिथिहरूको कारण तिनले त्यसै गर्ने हुकुम दिए र तिनले कारागारमा यूहन्नाको शिर काट्न लगाए अनि उनको शिर थालमा ल्याएर त्यस ठिटीलाई दिइयो। त्यसले त्यो आफ्नी आमा कहाँ ल्याई। त्यसपछि यूहन्नाका चेलाहरू आएर उनको मृत शरीर लगेर गाडे अनि तिनीहरूले गएर येशूलाई खबर दिए। आमेन।
आमेन। अब अन्तिम दिनमा पनि यस्तो घटना फेरि हुनेछ होइन, विश्वासीलाई समातिराख्नेछन्। कारण के छ? यो बप्तिस्मा दिने यूहन्नालाई समात्ने कारण के छ? उहाँ सच्चेता बोल्नुभयो है, उहाँहरूको पाप गर्दै हुनुहुन्थ्यो है। हेरोदले आफ्नै भाइको श्रीमती लग्नुभयो अनि यो बप्तिस्मा दिने यूहन्नाले भन्नुभयो यो भएन। सबैको मान्छेको काम होइन है त्यो बोल्नलाई, तर अगमवक्ताको काम हो पापको विषयमा यो गर्ने हुन, यो खराब हो, बोल्नु पर्छ है। अनि तपाईँले सत्यता बोल्नुभयो भने, तपाईँले पापको विरोध बोल्नुभयो भने अन्तिम दिनमा तपाईँलाई समात्नेछ, किनभने पापलाई के बोल्नेछ? यो असल हो। खराबलाई असल बनाउनेछ, असललाई खराब बनाउनेछ, उल्टो सुल्टो हुनेछ है अन्तिम दिनमा। त्यो पदलाई हामीले गरी गरी हेर्नेछौँ यो आउने हप्ताहरूमा। यो विशेष यो शैतानको विशेष यो त धर्म भनौँ न, उहाँको धर्म नै चाहिँ के छ भने असललाई खराब बनाउने, खराबलाई असल बनाउने। पाप भनेको एकदम राम्रो, पवित्रता भनेको खराब। अनि यहाँ यूहन्ना बप्तिस्मा दिने यूहन्नाले विरोध बोल्नुभयो, त्यो शब्दको कारणले समातिदिनु भयो, त्यो सत्यताको कारणले समातिदिनु भयो राजाले। अब राजाले मार्ने मन लाग्थ्यो, तर उहाँलाई डर लाग्थ्यो। के को डर लाग्थ्यो भने जनताको डर लाग्यो। तर हेरोदियास, यो जेजबेल भनेको जस्तै चाहिँ उहाँलाई के डर थिएन, एकदमै यो के डर नमान्ने अनि अझै नराम्रो तरिकाले चाहिँ मारिदियो त्यसलाई बोल्नु भएको थियो। त्यहाँ पार्टी भयो, त्यहाँ बर्थडे पार्टी भयो, अनि उहाँको छोरी राम्रोसँग नाच गरेर ल जे माग्नुहुन्छ म दिन्छु। अनि हेरोदियास, यो जेजबेलको आत्मा भएको स्त्रीले बप्तिस्मा दिनेको मान्छेको यो टाउकोलाई तालसम्म ल्याउनुहोस् है, तालमा ल्याउनुहोस्, मेरो अगाडि ल्याउनुहोस्, मारिदिनुहोस् त्यसलाई। अनि यहाँ शोकित भयो राजा, डर लाग्यो राजालाई। उहाँले त्यस्तो दुष्ट गर्ने मन लागेन। अनि उहाँको स्वार्थको कारणले मानिसको डर मानेको थियो, तर चाहिँ जेजबेलले मानिसको डर मान्ने छैन। उहाँले सिधा जे गर्ने मन लाग्छ उहाँले गर्नेछ। विशेष गरेर दिदी बहिनीहरूबाट अन्तिम दिनमा धेरै सतावट आउनेछ। यो जहाँ चाहिँ अगुवाई हुन्छ दिदी बहिनीहरूको। यो बाइबलले हामीलाई यो पुरानो नियममा पनि सिकाइदिन्छ यो कुरालाई। पुरानो नियममा यो इलियाको पालोमा, इलिया अगमवक्ताको पालोमा विशेष सतावट ल्याएको चाहिँ जेजबेल नै हुनुहुन्थ्यो। हामी एकछिन त्यहाँ जाउँ अनि त्यो घटनाको विषयमा हेरौँ। पहिलो राजाको पुस्तक 18 अध्यायको 1-4 पदलाई हेर्नेछौँ अहिलेलाई। पहिलो राजा 18 अध्यायको 1-4।
धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। यसैले एलिया आहाब कहाँ आफै उपस्थित हुनलाई गए। त्यस बेला सामरियामा घोर अनिकाल परेको थियो र आहाबले आफ्नो राजमहलका जिम्मेवार ओबदियालाई बोलाइ पठाए। ओबदिया परमप्रभुका एक भक्त विश्वासी थिए। जब इजबेलले परमप्रभुका अगमवक्ताहरूलाई हत्या गरिरहेकी थिइन्, तब ओबदियाले 100 जनालाई लिएर तिनीहरूलाई अन्न पानी दिएर 50-50 गरी दुई ओडारमा लुकाइरहेका थिए।
आमेन।
हुन्छ, यो याद गर्नुहोस् एउटा कुरा, एलियाको पालोमा एलियालाई के भयो? एलियालाई चाहिँ हामी जस्तै बित्नु भएन। यो एलिया अगमवक्ता उहाँलाई चाहिँ आकाशमा उठाइदिनु भयो, ऱ्याप्चर गरिदिनु भयो है परमेश्वरले। त्यो पनि प्रकार हो। यो अन्तिम दिनको मण्डली हाम्रो मृत्यु हुने छैन, हामीलाई लग्नु हुनेछ आकाशमा। जस्तो एलिया उठ्नुभयो हामी त्यसरी उठ्नेछौँ। त्यसकारण एलियाको पालोको घटनाहरू हाम्रो जीवनमा यो अन्तिम दिनको जीवनको विषयमा हामीलाई सिकाइदिन्छ कस्तो हुनेछ त्यो बेलामा। अनि त्यो बेलामा कस्तो देखिन्छ भने यो राजा चाहिँ स्वार्थी राजा छ है। राजा दुष्ट नै हो, खराब व्यक्ति हो, तर विशेष गरेर स्वार्थी व्यक्ति, आफ्नै आफ्नै निम्ति मात्रै सोच्ने। तर राजाको श्रीमती कस्तो हुनेछ भने एकदमै दुष्ट। राजाको श्रीमतीले त्यहाँको यो जुतो धर्मको शिर हुनुहुन्थ्यो, जुतो धर्मको मूल हुनुहुन्थ्यो, अनि सताउतको जग हुनुहुन्थ्यो। उहाँले साँचो विश्वासीलाई सताउ दिएको। राजाको मतलब थिएन, राजाले पैसा खाने मात्रै काम गर्ने मन लाग्थ्यो। तर जेजबेलले झुटो शिक्षा ल्याउने मन लाग्यो अनि विशेष गरेर अगमवक्तालाई मार्ने मन लाग्यो। त्यसकारण अगमवक्ता के गर्नु पर्यो भने भागेर लुक्नु पर्थ्यो। जेजबेलको धर्म कस्तो थियो भने त्यो मोलेकको थियो, जहाँ चाहिँ आफ्नै बच्चा लिएर त्यो मोलेकमा को हातमा जलाइदिन्थ्यो। बच्चा मार्ने चाहिँ यो त धर्म थियो है। अनि उहाँलाई खुसी लाग्थ्यो, रहर लाग्थ्यो, यस्तो दुष्टता थियो है त्यो बेलामा। यस्तो प्रकारको दुष्टता हाम्रो समयमा पनि आउँदैछ। असल व्यक्तिलाई आक्रमण गर्ने, खराब व्यक्तिलाई चाहिँ उचाल्ने, अनि विशेष गरेर त्यसको शिर भन्ने त जेजबेल जस्तै व्यक्ति हुनेछ। हेर्नुहोस् यहाँ अर्को कुरा हामीले बाइबलमा यो आउने हप्ताहरू के देख्नेछौँ भने यो सरकारमा एकजना असल व्यक्ति हुनुहुन्थ्यो। राजा खराब थियो, जेजबेल धेरै खराब थियो, तर उहाँहरूको निम्ति काम गर्ने एकजना ओबदाया हुनुहुन्थ्यो, उहाँ असल हुनुहुन्थ्यो। मलाई लाग्छ है अन्तिम दिनमा यो सरकारमा पनि परमेश्वरको जनहरू हुनेछ। यो सरकार खराब भए पनि असल व्यक्तिहरू त्यहाँ हुनेछ अनि उहाँहरूले लुकी लुकी विश्वासीलाई सहायता दिनेछ। ओबदायाले के गर्नुभयो? उहाँले 100 जना अगमवक्तालाई लुकाएर खुवाउनु भयो, 50-50 जनालाई राखेर लुकाइदिनु भयो जेजबेलबाट अनि खुवाउनु भयो। अन्तिम दिनको मण्डलीको यो त प्रकार हो। यो पनि अन्तिम दिनको मण्डलीमा खुल्ला रूपमा चाहिँ हामीले सङ्गति गर्ने पाउने छैनौँ। झुटो शिक्षकले गर्ने पाउँछ। फेरि झुटो शिक्षकले खुल्ला रूपमा सङ्गति गर्नेछ, तर साँचो विश्वासी चाहिँ लुकेर। यस्तो प्रकारको समयमा आउने धेरै सम्भव छ है प्रत्येक देशमा। जे होस्, यहाँ तपाईँले देख्नुभयो यहाँ तीन प्रकार हुन्छ। यो राजाको प्रकार, सरकार कस्तो छ भने स्वार्थ, पैसा मात्रै चाहिएको, तर त्यसको साथमा यो त दिदीबहिनी यो त अगुवा हुनेछ, त्यो चाहिँ एकदमै दुष्ट, अनि उहाँले आत्मिकी दण्ड ल्याउने, अनि उहाँले विशेष विश्वासीलाई मार्ने, नराम्रो तरिकाले मार्ने खोज्ने। अनि अर्को प्रकारको के छ भने यो ओबदाया भनेको विश्वासीलाई सहायता दिने, वा ठुलो मान्छे हो अनि लुकी लुकी सहायता दिने, तर विश्वासीहरू कहाँ हुन्छ? भाग्दैछन्, लुक्दैछन्, खुल्ला रूपमा विश्वास गर्ने पाउँदैन त्यो बेलामा। यो अन्तिम दिनको यो प्रकार हामीलाई दिन्छ। हुन्छ, अब हामीले पहिलो राजाको पुस्तक 21 तिर लागौँ अनि त्यहाँको घटनालाई हेरौँ। पहिलो राजा 21 अध्यायको 1 देखि 4 पद पढिदिनुहोस्।
केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीका सम्बन्धको एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महलनेर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। तर नाबोतले जवाफ दिए, परमप्रभुले यस्तो हुन नदिउन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ।
यसैले आहाब ठुस्स परी रिसाएर घर गए, किनभने इजरायली नाबोतले भनेका थिए, तपाईँलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खान इन्कार गरे।
धन्यवाद। यहाँ नाबोथ भनेको एकजना यो एकदमै परमेश्वरको जन हुनुहुन्छ। उहाँ पनि अब यो मण्डलीको चिन्ह भयो। अनि उहाँको के भन्छ दागबारीलाई उहाँको खेत जग्गा परमेश्वरले दिएको आशिष हो। अनि परमेश्वरले दिएको आशिषको कुरा अब उहाँको नाम हेर्नुभयो भने उहाँको नाम नाबोतको नामको अर्थ भनेको फल फल्ने। अनि यो जेजरियल उहाँको जहाँ चाहिँ त्यो जग्गा थियो जेजरियलको नाम भनेको परमेश्वरले रोपेको भने परमेश्वरले रोपेको फलको खेतलाई राजालाई चाहियो। परमेश्वरको फल रोपेको खेतलाई राजालाई चाहिन्छ, लोभ लाग्यो, उहाँले आक्रमण गर्नु मन लाग्यो, तर डर मान्नुहुन्थ्यो। उहाँ लोभी मात्रै मान्छे हो। अनि उहाँले पैसा दिन्छु भन्नुभयो कि अर्को जग्गा दिन्छु भन्नुभयो, उहाँले किन्ने कोसिस गर्नुभयो है त्यो मण्डलीलाई। यसरी बुझ्नुहोस् है यो कुरा, मण्डलीलाई किन्ने कोसिस गर्दै हुनुहुन्छ। मण्डलीको अधिकार उहाँलाई चाहिन्छ, किनभने मण्डली कसको अधिकारमा छ? परमेश्वरको। अनि ख्रिस्ट विरोधीले अधिकार गर्ने मन लाग्छ, राज गर्ने मन लाग्छ। त्यसकारण अन्तिम दिनमा के गर्नेछ भने मण्डलीलाई किन्ने कोसिस गर्नेछ। ल तपाईँले यो मण्डली चलाउनेको निम्ति मेरो चाहिँ यो मेरो सिफारिस चाहिन्छ, तपाईँले मेरो सिफारिस चाहिन्छ, तर चिन्ता नगर्नुहोस्, म सिफारिस दिएर म पैसा पनि दिन्छु, ल त्यो मण्डली बनाउने पैसा पनि दिउँला। अनि सुरुमा चाहिँ मण्डलीले बेच्छन् अनि पैसा लिन्छन्, तर 2-3 वर्षपछि 10 वर्षपछि सरकारले के बोल्छ भने ल अब यस्तो यस्तो बोल्ने मिल्दैन है, येशूको विषयमा नबोल्नु, त्यस्तो विषयमा नबोल्नु, तर पैसा दिन्छु नि, चिन्ता नगर। अनि त्यो मण्डलीलाई चलाउने कोसिस गर्नेछ है यो सरकारले, यो एहाब राजा जस्तै व्यक्तिले। यो चीनमा त्यस्तै छ अहिले। तपाईँले अन्तिम दिनमा कस्तो हुनेछ भने थाहा पाउने मन लाग्छ भने चीनलाई हेर्नुहोस्। यो जिजिपिङले त्यहाँको यो अगुवाले त्यहाँको राजा भनौँ न, उहाँले मण्डलीको माथि चाहिँ शासन गर्दै हुनुहुन्छ, खुल्ला रूपमा सङ्गति गर्ने पाउँदैन। त्यसकारण विश्वासी लुकी लुकी गर्नुपर्ने सङ्गति लुकेर गर्छन्, किनभने खुल्ला रूपमा तपाईँले सङ्गति गर्ने मन लाग्छ भने बोल्ने सक्ने अनि बोल्ने नसक्ने कुराहरू हुन्छ, सच्चेताको शिक्षा दिन सक्नुहुन्न। अनि त्यहाँ जिजिपिङको चित्र चाहिँ लगाउनु पर्यो है माथि बान्नामा, येशूको बरु हटाइदिनुहोस्, जिजिपिङमा हालिदिनुहोस् त्यहाँ। यो त जुटो मण्डली बनाउनेछ, यो त आक्रमण कोसिस गर्नेछ। तर हेर्नुहोस् है, यो नाबोतले आफ्नै दिएको परमेश्वरले दिएको आशिष बेच्दैन। म त दिनै दिन्न, म तपाईँको पैसा पनि चाहिँदैन, म मेरो परमेश्वरले मलाई दिएको धन सम्पत्ति म समातिराख्छु भने नाबोतले सरकारको कुरा मानेन। म चाहिँ मेरो परमेश्वरको इच्छा अनुसारको वचन दिनेछु, परमेश्वरको इच्छा अनुसारको काम गर्नेछु। तपाईँले मेरो सामान मेरो मण्डलीको माथि तपाईँले के भन्ने पाउनुहुन्न। अनि राजा बेसगरी रिस उठ्नुभयो, बच्चा जस्तै घरमा फर्केर निराश भएको थियो। शैतानले राज गर्ने मन लाग्छ, विशेष गरेर मण्डलीको माथि राज गर्ने मन लाग्छ अनि इजरायलको माथि राज गर्ने मन लाग्छ, किनभने परमेश्वरको जन हो इजरायल, परमेश्वरको जाति हो, मण्डली परमेश्वरको शरीर हो। अनि उहाँले राज गर्ने कोसिस गर्नेछ। पहिले कस्तो गर्नेछ भने पैसाद्वारा सुरु तुरुन्तै चाहिँ सुरुमा के ऊ आक्रमण होइन, हानाहान होइन, पैसा ल लिनुहोस् पैसा, म बनाउँछु तपाईँको मण्डली। अनि पछि के भन्नेछ भने मैले बनाएको मण्डली यस्तो शब्द नबोल्नु है, यस्तो वचन प्रचार नगर्नु है बोल्नेछ। पछि अझै पढ्दै गरौँ।
हामीले पहिलो राजाको पुस्तक 21 को 7 देखि 10 लाई पढौँ अब के हुन्छ।
इजरायलमाथि राजा हुने तपाईँ कसरी यसरी काम गर्नुहुन्छ? उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्। इजरायलले नाबोतको दाखबारीमा तपाईँलाई दिनेछु। तब इजबेलले आहाबको नाउँ चिठीहरू लेखिन्, त्यसमा राजाको मोहर लगाइन् र नाबोतको सहरमा तिनीसँग बस्ने धर्मगुरुहरू र भारदारहरू कहाँ पठाइन्। यी चिठीहरूमा तिनले यसो भनेर लेखिन्, उपवासको एक दिन घोषणा गर र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थान बसाऊ, तर दुईजना नीच मानिसलाई त्यसको विपरीत बसाएर त्यसले परमेश्वर र राजालाई सरापेको छ भनी प्रमाण गर्न लाओ। त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार।
ल, कति बाटो है। राजाले गर्थेन त्यस्तो। राजा खराब हो, राजा लोभी छ, तर राजा त्यस्तै दुष्ट हुनुहुन्न। तर हेर्नुहोस् है जेजबेल कस्तो छ। जेजबेल एकदमै चिन्ता नगर्नु, खुसी हुनुहोस्, म लिन्छु नि, म आक्रमण गरिहाल्छु। अनि उहाँले चाहिँ सिधै होइन गुमाउने तरिका चाहिँ यो त नियम बनाएर उहाँले नाबोतको जग्गालाई छोड्नुहुन्छ। कसरी हो भने एहाबको नाममा चिठी लेख्नुहुन्छ। सरकारको अधिकार लिएर जेजबेलले विश्वासीलाई दुःख दिनेछ। उहाँले के भन्नुभयो भने यो त उपवासको दिन राख्नुहोस्। त्यो असल छ कि छैन है? हेर्नुहोस् है, जेजबेलले असल काम गर्ने जस्तै नक्कल पर्नेछ है। ल उपवासमा बस्छौँ हामी परमेश्वरको महिमाको निम्ति हामी उपवासको दिनमा राखौँ। तर भित्रभित्र चाहिँ उहाँको इच्छा के छ भने नाबोतलाई मारिदिने। नाबोतलाई चाहिँ एकदमै यो त यो अधिकारी, यो त एकदमै आधारको ठाउँमा दिनुहोस्, यो त कुर्सी दिनुहोस्, उहाँलाई उचाल्नुहोस्, तर उहाँको वरिपरिमा तपाईँले यो दुष्ट मानिस राखिदिनुहोस्, उहाँको विरोध बोल्ने व्यक्ति राखिदिनुहोस्, झुट बोल्ने व्यक्ति राखिदिनुहोस्, अनि उहाँलाई बाहिर लिएर मारिदिनुहोस्। अनि त्यसरी नाबोतलाई मारिदियो अनि राजाले नाबोतको जग्गा पाउनुभयो। यो एकदमै गुमाउने तरिकाले यो विश्वासीलाई आक्रमण गर्ने छ अन्तिम दिनमा। गुमाउने तरिका एकदमै लुकेर, एकदमै चिप्लो भएर नियम तयार गर्ने छन्। त्यो नियमलाई हामीले त्यो नियम चाहिँ असल देख्ने छ, तर त्यो नियमद्वारा मण्डलीलाई आक्रमण गर्नेछ, मण्डलीको विरोध उठ्नेछ त्यो भविष्यमा। त्यसको उदाहरण म तपाईँलाई अझै राम्रो उदाहरण हामीले त्यो देख्छौँ ड्यानियलको पुस्तकमा। ड्यानियलको पुस्तक 6 अध्यायको 1 देखि 11 पद पढिदिनुहोस्। अनि त्यो पनि देखिन्छौँ यो सरकारले कसरी नियम बनाउँछ विश्वासीको विरोधमा।
सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। यी माथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानियल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायित्व गराए। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्ष र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासन नियुक्त गर्न योजना गरे। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाउनका निम्ति सरकारी काम कारबाहीमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थन भए। तिनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। अन्तमा ती मानिसहरूले भने, हामीले यस दानियलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधारमा कहिल्यै पाउन सकिने छैनौँ। यसकारण अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजा दारा अमर रहन्। राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबै यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवी वा मानिसहरूलाई कसैले प्रार्थना गर्यो भने महाराजा त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछन्। अब हेर महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारिज हुन नसक्ने मादी र फारिसहरूका ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसकारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। तब ती मानिसहरू समूह बनाएर गएर दानियलले परमेश्वरसँग सहायताको निम्ति लागि प्रार्थना गरिरहेका उनीहरूले भेट्टाए। 12 पढौँ सर।
11 मात्रै पुगेको छ होला। धन्यवाद। यहाँ पनि एकदमै राम्रो उदाहरण छ है। अनि फेरि देख्छौँ, हेर्नुहोस् है, यो राजा अब स्वार्थी नै हो। राजा आफ्नै प्रशंसा, स्तुति प्रशंसा गर्ने हो, धेरै खुब खुसी हुनुहुन्छ। तर उहाँले ड्यानियललाई प्रेम गर्नुहुन्थ्यो अनि ड्यानियललाई मार्ने मन लाग्दैन। कसले मार्ने मन लाग्यो? मुनिको मान्छेहरू है, वरिपरिको मान्छेले मार्ने मन लाग्यो, किनभने ड्यानियल एकदमै सिद्ध व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ सिद्ध हुने कारणले उहाँहरू खराब गर्न सकेन। अनि उहाँको विरोध खोज्यो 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 है, उहाँले खराब गरेको, उहाँलाई आक्रमण गर्नलाई, विरोध बोल्नलाई, हटाउनेको निम्ति उहाँको पाप खोज्दै खोज्दै गर्यो, तर पापी थिएन। उहाँ एकदमै जे गर्नुहुन्थ्यो असल गर्नुहुन्थ्यो। अनि पछि उहाँले के बुझ्नुभयो भने यो व्यक्ति आक्रमण गर्नलाई हामीले उहाँको परमेश्वरको विरोधको नियम बनाउनु पर्यो। उहाँको परमेश्वरको विरोधको नियम बनाउँछौँ भने उहाँ पस्नुहुनेछ पसामा है। यो आदेशलाई, यो त आदेश बनाऊ यो हाम्रो देशमा। अनि उहाँको परमेश्वरको विरोध हो भने उहाँ पस्ने छ हाम्रो पसामा। अनि एकदमै ठिक बोल्नुभयो उहाँहरूले, बुझ्नुभयो कुरा। अनि उहाँ राजामा गयो दारियसमा, अनि हेर 30 दिनसम्म, एक महिनासम्म हामी तपाईँको स्तुति प्रशंसा मात्रै गर्ने, यो त आदेश बनाइदिनुहोस्, सबैले तपाईँको प्रार्थना, तपाईँको स्तुति महिमा गर्नुपर्ने, अरू देवतालाई हुँदैन। अनि उहाँहरू थाहा थियो ड्यानियलले मान्ने छैन यो कुरा। अनि पक्का पनि ड्यानियलले त्यो गर्नुभयो। 10 पदमा ड्यानियलले लुकेर प्रार्थना गरेन, तर झ्याल खोलेर प्रार्थना गर्नुभयो। उहाँले संसारभरिलाई देखाइदिनु भयो, म यो आदेशलाई पालन गर्दिनँ, म यो दारियस राजालाई म आधार गर्छु, तर म प्रार्थना गरिदिनँ, म प्रशंसा गर्दिनँ। अनि पछि ड्यानियललाई समातिदिनु भयो अनि उहाँलाई सिंहको कोरमा फालिदिनु भयो, तर परमेश्वरले बसाइदिनु भयो। अनि उहाँको कारणले त्यहाँ प्रचार भयो। त्यो बेलाको मानिसहरूले परमेश्वरको शक्ति देख्ने पायो। सरकारको अन्तिम दिनमा कस्तो हुनेछ यो कुराले हामीलाई बताउँछ। जेजबेलले गुमाउने तरिकाले आक्रमण गर्नेछ हामीलाई, यो विश्वासीलाई। अनि सरकारले गुमाउने तरिका यो आदेश बनाउनेछ। त्यो आदेश कस्तो विरोधमा? विश्वासीको विरोधमा, अरूलाई मतलब हुने छैन। नेपालमा यो उदाहरण लिन सक्छौँ है। नेपालमा मजाले तपाईँको नेपालमा यो सुसमाचार सुनाउन नसक्ने, प्रचार सुसमाचार सुनाउन नसक्नेको आदेश छ अहिले, होइन? त्यो आदेशलाई यो हिन्दू पुजारी गयो भने उहाँहरू सुसमाचार सुनाइदियो आफ्नै धर्मको भन्ने मतलब छैन, कसैले वास्ता गर्दैन। यो मानौ नि मुसलमान गयो भने मतलब छैन, तर विश्वासी गयो भने आक्रमण हुन्छ। यस्तो प्रकारको आदेशहरू अझै हुनेछ नेपालमा, विदेशमा। यो कुरा आउनेछ। कसको विरोध हो? तपाईँ अनि मेरो विरोधमा बनाउनेछ। हाम्रो यहाँ मेरो देशमा यस्तो प्रकारको यो नियम अनि आदेश बनाइसकेको छन् कति कुराहरू। उदाहरणको निम्ति हाम्रो देशमा अहिले विश्वासीहरूले, यो पास्टरहरूले नयाँ विश्वासीलाई नयाँ विश्वासी यो होमोसेक्सुअल हो भने नयाँ विश्वासीले त्यो पापलाई इन्कार गर्ने मन लाग्छ भने पास्टरले सिकाउने पाउँदैन अरे, सहायता दिने पाउँदैन, प्रार्थना गर्ने पाउँदैन, सल्लाह दिने पाउँदैन, नत्र चाहिँ जेलमा जान सकिन्छ। बुझ्नुभयो? यो त के त म केटी हो भन्नुभयो भने सरकार खुसी छ, बरु चाहिँ स्कुलमा सिकाइदिन्छ नानीहरूलाई, तपाईँ जे हुने मन लाग्छ हुनुहोस्। तर त्यो के त 10-15 वर्षपछि पश्चाताप भयो भने होइन म केटी होइन, म फेरि केटा हुने मन लाग्छ, म ख्रिस्टमा आउने मन लाग्छ बोल्छ भने पास्टरले उहाँलाई सहायता दिने पाउँदैन, सल्लाह दिने पाउँदैन, नत्र पास्टर खराब हुनुहुन्छ अनि उहाँलाई जेलमा राखिन्छ। यस्तो प्रकारको नियम भइसक्यो हाम्रो देशमा। कसको विरोधमा? क्रिस्चियनको विरोधमा। है, हामीलाई आक्रमण गर्ने, हामीलाई दुःख दिनेको निम्ति बनाएको नियम हो यो। यस्तो प्रकारको नियम अझै धेरै आउनेछ हाम्रो विरोधमा। हामी प्रार्थनामा धेरै रहनुपर्छ, हामी होसियार हुनुपर्छ है यो संसारमा, किनभने समय एकदम खराब हुने लाग्यो। यो अन्तिममा हामीले ऊ पढौँ, यो त मुख्य पद पढौँ अनि आजको निम्ति बन्द गर्नेछौँ। इसायाको पुस्तक 5 अध्यायको 20 पदलाई हेर्नुहोस्। इसायाको पुस्तक 5 अध्यायको 20 पदलाई।
धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्दछन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्दछन्, अनि तितोलाई मिठो र मिठोलाई तितोको निम्ति लिन्छन्।
अन्तिम दिनमा यो खराब दिन आउनेछ, जहाँ चाहिँ उज्यालोलाई चाहिँ अँध्यारो बनाउनेछ, अँध्यारोलाई चाहिँ उज्यालो बनाउनेछ, खराबलाई चाहिँ असल बन्नेछ, असललाई चाहिँ खराब हुनेछ। यो शैतानको चिन्ह हो, यो शैतानको विशेष मुख्य धर्म हो यो। अन्तिम दिनमा त्यस्तै हुनेछ। यहाँ अचम्म घटना भएको है, 2015मा दुईजना के भन्छ पत्रकारलाई, यो न्युज यो व्यक्ति होइन, उहाँहरूले के थाहा पाउनुभयो भने जहाँ चाहिँ यो बच्चालाई फाल्ने ठाउँ हुन्छ नि क्लिनिकमा, यो दिदीबहिनीहरू त्यहाँ गएर बच्चा फाल्छ पेटबाट, त्यो बच्चालाई जिउँदो निकाल्दै थियो गरे अमेरिकामा, अनि बेच्दै थियो हस्पिटललाई। यो जिउँदो निकालेर बेच्दै थियो हस्पिटलमा, हस्पिटलले रिसर्च गर्नलाई, अनि किन्थ्यो त्यो बच्चालाई। त्यो एकदमै घृणित काम है, घृणित काम गर्थ्यो, दुईटा घृणित काम गर्थ्यो। अब बच्चा मार्ने भन्ने घृणित काम हो, तर जिउँदो बच्चालाई यस्तो बेच्ने भन्ने झन् घृणित काम हो। अनि त्यो पत्रकार, त्यो व्यक्तिहरूले त्यो खुल्ला रूपमा चाहिँ बताइदियो है, यस्तो यस्तो छ, सबै देखाइदिनु भयो, यस्तो पैसा खाएछन्, यस्तो बच्चा फारेछन्, यस्तो बच्चा किनेछन्। त्यो दुष्ट काम गर्ने व्यक्तिलाई आक्रमण गरेन सरकारले, तर त्यो दुईजना व्यक्ति जो चाहिँ यो दुष्ट हो बोल्यो तिनीहरूलाई जेलमा राखिदियो। उल्टो सुल्टो भयो, जसले असल काम गर्यो वा जेलमा गयो, जसले खराब काम गर्यो भने अझै काम गरिराखेको। यो संसार उल्टो सुल्टो हुनेछ है। यो तपाईँले असल गर्छु, मलाई माया गर्नेछ है यो समाजले भने नसोच्नुहोस्, यो आउने दिनमा असल गर्दै पनि तपाईँलाई आक्रमण गर्नेछन्। त्यस्तो दिनको निम्ति हामी तयार हुनुपर्छ। जे होस्, आज जेजेबेलको विषयमा अलिकति सिक्ने पायौँ। जेजेबेल भनेको एकदमै यो स्वार्थ भन्दा वा स्वार्थी होइन, वा दुष्ट हो। वास्तव एकदमै दुष्ट हृदय, मान्छेलाई चोट दिने, मार्ने, यो आक्रमण गर्ने, विशेष गरेर विश्वासीलाई। त्यस्तो प्रकारको मान्छे उठ्नेछ आउने दिनमा हाम्रो सरकारमा, अनि उहाँहरू हाम्रो विरोधमा उठ्नेछन्। त्यसको निम्ति हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। हामीले धेरै शक्ति चाहिन्छ, हामीलाई धेरै ज्ञान बुद्धि चाहिन्छ, हामीलाई धेरै यो परमेश्वरले स्थिरता दिनुपर्छ हामीलाई। ओबदाया जस्तै व्यक्तिको निम्ति प्रार्थना गरौँ, जसले यो ठुलो मान्छे हुनुहुन्थ्यो ओबदायाले, अनि उहाँले सुरक्षा दिन्थ्यो मण्डलीलाई।
त्यस्तो प्रकारको व्यक्तिको निम्ति हामी प्रार्थना गरौँ। हाम्रो सरकारमा पनि त्यस्तो मान्छे होस्, विश्वासी व्यक्ति होस्, जसले मण्डलीलाई सहायता दिन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।